आसन ग्रहण गर्न अनुरोध गर्छु रविन्द्र सर। हामीसँग जिल्ला पार्टी प्रतिनिधिहरू र नेकपा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट नेकपाका प्रतिनिधि तेजेन्द्र खड्काज्यू र अर्का नेता श्री बद्री तिमल्सिनाज्यू लगायत अन्य जिल्ला स्तरीय नेता गणहरूलाई पनि म यथास्थानमा आर्थिक आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। र आदरणीय वडाध्यक्षज्यूहरू र कार्यपालक सदस्यज्यूहरूलाई पनि म यथास्थानमा छिटो छिटो गर्नेछु। डाक्टर भोजराज पोखरेलज्यू, उपाध्यक्ष स्वास्थ्य अनुसन्धान परिषद चितवन, डाक्टर विजयचन्द्र आचार्य, कार्यकारी निर्देशक बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, प्रेस युनियन चितवनका अध्यक्ष श्री अनिल ढकालज्यू र प्रेस सेन्टर चितवनका अध्यक्ष प्रकाश गेवालीज्यू लगायत कर्मी साथीहरू लगायत सबैलाई म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
भरतपुर महानगरपालिकालाई एउटा नमुनाको रूपमा अगाडि बढाउनको लागि यहाँ।
सरकार समितिका सभापति मान्य श्री पार्वती रावत। विकासमा पनि सडक पूर्वाधारमा अलि जनताको त्यहाँनिर चाहिँ अपेक्षा थियो, भावना र चाहना थियो, त्यसलाई मध्यनजर गरेर हामीले केही जमर्को गरेका छौँ। थुप्रै वडा स्तरीय, नगर स्तरीय योजनाहरू, सडक पूर्वाधारका योजनाहरू, विभिन्न मन्त्रालयबाट प्राप्त गरेका बजेटहरू, जस्तो हामीले यो एक वर्षमा हाम्रो महानगरीय योजना अन्तर्गत महानगरपालिकाको आफ्नै बजेटबाट र योजना अन्तर्गत 95 किलोमिटर बाटो हामीले एक वर्षमा कालोपत्रे गरेका छौँ।
वास्तवमा वर्तमान सरकार जुन प्रकारले जनताले आश्वासन दिएका थिए चुनावका र अहिले पनि जुन प्रकारले यो सरकार अगाडि बढिरहेको छ र विगतका सरकारहरूमा जुन प्रकारले हाम्रा महासचिव कमरेड पनि यहीँ हुनुहुन्छ, उहाँ जब अर्थमन्त्री हुँदाखेरि जुन योजनाहरू सुरु गर्नुभएको थियो त्यस्तै हाम्रा आजको प्रमुख अतिथि पूर्व प्रधानमन्त्रीज्यू जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला उहाँले सुरु गरेका योजनाहरू, हाम्रा पूर्व अर्थमन्त्रीले सुरु गर्नुभएका योजनाहरू र हाम्रो वर्तमान प्रधानमन्त्री जब पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि सुरु गरेका योजनाहरू सबै योजनाहरूलाई यो सरकारले व्यवस्थित प्रकारले अगाडि बढाइरहेको छ। कुनै पनि योजनालाई हामीले छोडेका छैनौँ। यो सङ्क्रमणकालको स्थिति भनेको जुन प्रकारले सिमाना हुँदै सीतामाई मन्दिर सडक पनि हामीले छनौट गरेका छौँ। भरतपुर नगरपालिका वार्ड नम्बर 14 आरती चौकदेखि ध्रुव 24 हो, त्यो सडक पनि हामीले यसपालि योजना अन्तर्गत राखेका छौँ। खैरेनी बजार बासु समृद्धि ब्रिगेडबाट सिद्धिपुर सडक पनि हामीले राखेका छौँ। भोरले दाहा खानी लोथर मकवानपुर सडक पनि हामीले राखेका छौँ। कठार बडागाउँ खैरेनी फुलबरिया राप्ती भण्डारा सडक पनि हामीले यसैपालि राखेका छौँ। राप्ती रिङ रोड चितवन पनि हामीले यसपालि योजनामा राखेका छौँ। महेन्द्र हाइवे जमकोली फसेरा फर्सेनी सौराहा सडक पनि हामीले यसपालि राखेका छौँ। हर्दी नेटा चिप्लेटी सडक पनि हामीले यसपालि राखेका छौँ। राप्ती नयाँ भण्डारा हेल्थ पोस्टदेखि चाहिँ तपाईँको उमेली पानी सडक पनि हामीले यसपालि राखेका छौँ। सिद्धि खैरेनी नगरपालिका 4 राई चोक लाफाटोल गैडे आहाल हुँदै भट्ट चौकतिर पनि हामीले मतलब यो योजना राखेका छौँ। खालि कम भनेको कहाँ नगरपालिका।
भरतपुरबाट सिक्नेछन् र समृद्ध र चाहिँ विकसित महानगरका रूपमा यो महानगरको भविष्यको निमित्त शुभकामना व्यक्त गर्दछु र म आफ्नो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु।
भन्न चाहन्छु। अब मैले यहाँ अहिले राजनीतिक कुरा धेरै गर्नु मैले आवश्यक देखेको छैन। त्यहाँ चियापान कार्यक्रम छ, त्यहाँ सायद केही कुरा त्यसको परिस्थितिबारे म राखौँला। यहाँ चाहिँ यो आयोजनाहरूको घोषणाको नै कार्यक्रम भएको हुनाले त्योभन्दा बढी जानु सायद आवश्यक छैन। एउटा कुरा चितवन जिल्लामा राजनीतिक दलहरूको बिचमा र जनप्रतिनिधिहरूको बिचमा विकास निर्माण समृद्धि र यो महानगरपालिका र चितवन जिल्लालाई पनि एउटा नमुना सहर र जिल्लाको रूपमा विकास गर्ने सङ्कल्पमा मैले एकता देखेको छु। राजनीतिक विचार र पार्टी जुनसुकै भए पनि चितवन जिल्ला प्रचुर सम्भावना युक्त जिल्ला हो।
यो खालि राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित हुन सक्ने, विश्वले नै चासो लिने जिल्लाभित्र पर्छ। यहाँ जे जस्ता संरचनाहरू छन् र इतिहास जे जस्तो छ, त्यो इतिहास र संरचनाका कारणले विश्वको ध्यान पनि चितवनतिर केन्द्रित छ। चाहे हाम्रा चराचुरुङ्गीहरूको, जनावरहरूको वासस्थानको दृष्टिकोणले भनौँ, या राष्ट्रिय निकुञ्जको विशेषताको कारणले भनौँ, या नारायणी राप्ती जस्ता नदीहरूको सङ्गम स्थलको कारणले भनौँ, या देवघाट मौलाकाली जस्ता धार्मिक र उता माडीतिर भएका धार्मिक स्थलहरूको कुरा गरौँ, जताबाट हेर्दा पनि र यसको भौगोलिक केन्द्रबिन्दु सबै दृष्टिकोणले यो विश्वको ध्यानाकर्षण गर्न सक्ने जिल्ला हो। अब हामी यहाँका राजनीतिक दलहरूले, यहाँका जनप्रतिनिधि र यहाँका जनताले एकचोटि एकताबद्ध भएर सङ्कल्प गर्ने हो भने आउने 5 वर्षभित्र चितवनलाई भौतिक पूर्वाधारको दृष्टिकोणले, टुरिज्मको विकासको दृष्टिकोणले एउटा नयाँ चरणमा प्रवेश गराउन सकिन्छ। र यो चितवन जिल्लाको जनताको लागि या चितवन जिल्लाको लागि मात्रै हुने छैन, सिँगै देशको विकास समृद्धिको लागि पनि एउटा राम्रो उत्प्रेरणा चाहिँ चितवनले दिन सक्छ र सिँगै देशको विकासको नेतृत्व गर्न सक्ने ठाउँमा यो पुग्न सक्छ। यस दृष्टिकोणले हामी सबैको जिम्मेवारी धेरै ठुलो छ। यहाँ म यो जिल्लाको जनप्रतिनिधि भएको कारणले मात्रै होइन, चितवन जिल्लाको आफ्नै ऐतिहासिक विशेषताको कारणले यहाँको जनताको संसर्ग, किनभने 77 जिल्लाका जनताको जुन खालको सहकार्य अन्तर्क्रिया छ त्यो कारणले र भौगोलिक र सांस्कृतिक दृष्टिकोणले पनि यसको जुन विविधता छ त्यो कारणले पनि राजनीतिक नेतृत्वको ध्यान चितवनमा छ नै। र मलाई फेरि पनि खुसी र गर्व छ, सबै अहिलेको सरकारको मन्त्रालयहरूले चितवन जिल्लामा हामी केही न केही योजना लान्छौँ भनेर सङ्कल्प गर्नुभएको छ। महिना अगाडिको कुरा हो। मैले के को लागि बधाई, मैले बुझिनँ कुरा, तपाईँले केलाई बधाई दिनु खोज्नुभएको, हुलाकी मार्ग अब चितवनको सबभन्दा पहिला बन्ने भयो भनेर उहाँले भन्नुभयो। जस उहाँहरूको ध्यान चाहिँ अहिले गएको छ, आफूले पहिला गरेका प्रतिबद्धताहरू कार्यान्वयनमा गम्भीर छ भन्ने देखिएकै छ। त्यसकारण र अनि साथसाथै अहिले आउँदा आउँदै चाहिँ एयरपोर्टमा एकजना समय प्रक्रिया अगाडि बढेको छ। यसरी हेर्दा यी सबै परियोजनाले चितवनमा रोजगारी सृष्टि गर्ने दृष्टिकोणले या एग्रिकल्चर सेक्टरको विकासको दृष्टिकोणले, उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने दृष्टिकोणले पनि केही परियोजना इन्टिग्रेटेड फार्मिङका दृष्टिकोणले पनि अगाडि बढाउने कोसिस भइरहेको छ। यसरी हेर्दा समग्रमा चितवन जिल्ला सिँगै र भरतपुर महानगरपालिका विशेष रूपले नमुना बन्ने सम्पूर्ण तयारीको प्रक्रिया क्रमशः अगाडि बढेको छ। सरकारको ध्यान पनि यतापट्टि केन्द्रित हुँदै गएको छ, किनकि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीका हैसियतले देशभरिको विकासको प्रयासबारे पनि र चितवन जिल्लाको आयोजनाहरूको बारेमा पनि जानकारी गराइसकेपछि र असाध्य संक्षिप्तमा भए पनि बडो सारगर्भित र सटिक रूपमा महासचिव कमरेडले चितवन जिल्ला भरतपुर महानगरपालिकाको बारेमा कुरा राखिसकेपछि मैले धेरै भन्नुपर्ने केही बाँकी रहे जस्तो लागेको छैन। मलाई खालि खुसी र गर्व मात्रै महसुस भएको छ। सुरुदेखि नै चितवन जिल्लाको विकास आयोजनाबारे भित्रैदेखि चासो राखेर मलाई ल के गर्नु पर्यो भनेर मैले निर्देशन दिने भन्दा पनि हाम्रो रघुवीर महासेठजीले चितवन जिल्लाको लागि के के काम गर्नुपर्छ मैले सक्ने जति गर्छु भनेर उहाँले आफैले पहल गर्नुभएको थियो र यहाँसम्म आउँदा उहाँले गरेका सहयोगहरू तपाईँहरू हामी सबैलाई राम्रोसँग जानकारी भयो। म रघुवीरजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। पहिलोचोटि उहाँ मन्त्री भइसकेपछि यो पटक हामी एउटा कार्यक्रममा सँगै गयौँ।
हुलाकी मार्गको शिलान्यास गर्ने सिराहामा, 2 नम्बर प्रदेशको सिराहामा हामी सँगै गयौँ। आफूले गर्न सक्ने कामहरूको बारेमा जनताको तर्फबाट पनि जो विश्वास व्यक्त गर्नुभयो र त्यसको निम्ति आफ्नो ठाउँबाट जे जस्तो सहयोग गर्न पनि म तयार छु भन्नुभयो, त्यसको लागि म महासचिव कमरेडलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अब मैले यहाँ अहिले राजनीतिक कुरा धेरै गर्नु मैले आवश्यक देखेको छैन। त्यहाँ चियापान कार्यक्रम छ, त्यहाँ सायद केही कुरा त्यसको परिस्थितिबारे म राखौँला। यहाँ चाहिँ यो आयोजनाहरूको घोषणाको नै कार्यक्रम भएको हुनाले त्योभन्दा बढी जानु सायद आवश्यक छैन। दलहरूको बिचमा र जनप्रतिनिधिहरूको बिचमा विकास निर्माण समृद्धि र यो महानगरपालिका र चितवन जिल्लालाई पनि एउटा नमुना सहर र जिल्लाको रूपमा विकास गर्ने सङ्कल्पमा मैले एकता देखेको छु। राजनीतिक विचार र पार्टी जुनसुकै भए पनि चितवन जिल्ला प्रचुर सम्भावना युक्त जिल्ला हो। यो खालि राष्ट्रिय रूपमा मात्रै हो, अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित हुन सक्ने, विश्वले नै चासो लिने जिल्लाभित्र पर्छ। यहाँ जे जस्ता संरचनाहरू छन् र इतिहास जे जस्तो छ, त्यो इतिहास र संरचनाका कारणले विश्वको ध्यान पनि चितवनतिर केन्द्रित छ। चाहे हाम्रा चराचुरुङ्गीहरूको, जनावरहरूको वासस्थानको दृष्टिकोणले भनौँ, या राष्ट्रिय निकुञ्जको विशेषताको कारणले भनौँ, या नारायणी राप्ती जस्ता नदीहरूको सङ्गम स्थलको कारणले भनौँ, या देवघाट मौलाकाली जस्ता धार्मिक र उता माडीतिर भएका धार्मिक स्थलहरूको कुरा गरौँ, जताबाट हेर्दा पनि र यसको भौगोलिक केन्द्रबिन्दु सबै दृष्टिकोणले यो विश्वको ध्यानाकर्षण गर्न सक्ने जिल्ला हो। अब हामी एकताबद्ध भएर सङ्कल्प गर्ने हो भने आउने 5 वर्षभित्र चितवनलाई भौतिक पूर्वाधारको दृष्टिकोणले, टुरिज्मको विकासको दृष्टिकोणले एउटा नयाँ चरणमा प्रवेश गराउन सकिन्छ। र यो चितवन जिल्ला जनताको लागि या चितवन जिल्लाको लागि मात्रै हुने छैन, सिँगै देशको विकास समृद्धिको लागि पनि एउटा राम्रो उत्प्रेरणा चाहिँ चितवनले दिन सक्छ र सिँगै देशको विकासको नेतृत्व गर्न सक्ने ठाउँमा यो पुग्न सक्छ। यस दृष्टिकोणले हामी सबैको जिम्मेवारी धेरै ठुलो छ। यहाँ म यो जिल्लाको जनप्रतिनिधि भएको कारणले मात्रै होइन, चितवन जिल्लाको आफ्नै ऐतिहासिक विशेषताको कारणले यहाँको जनताको संसर्ग, किनभने 77 जिल्लाका जनताको जुन खालको सहकार्य अन्तर्क्रिया छ त्यो कारणले र भौगोलिक र सांस्कृतिक दृष्टिकोणले पनि यसको जुन विविधता छ त्यो कारणले पनि राजनैतिक नेतृत्वको ध्यान चितवनमा छ नै। र मलाई फेरि पनि खुसी र गर्व छ, सबै अहिलेको सरकारको मन्त्रालयहरूले चितवन जिल्लामा हामी केही न केही योजना लान्छौँ भनेर सङ्कल्प गर्नुभएको छ। अहिले भौतिक पूर्वाधार मन्त्रीजीले त यहाँ तपाईँहरूको अगाडि सुनाइ नै हाल्नुभयो, उहाँको ध्यान र चिन्ता चितवन जिल्लाको विकासको निम्ति कति छ भन्ने कुरा। केही दिन अगाडि हामी सहरी विकास मन्त्री यहाँ आउनुभयो र केही बाटोहरूको शिलान्यास गर्ने कार्यक्रममा सहरी विकास मन्त्रालयको तर्फबाट उहाँले चितवन जिल्ला र मुख्यतः भरतपुर महानगरपालिकाको विकासको निम्ति आफू कति धेरै उत्साहित भएको र महानगरपालिका प्रमुखलाई निकै राम्रो उत्प्रेरणासहित सहयोग गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। हेर्दा त म अलिक बढी नै चितवन चितवन भन्न थाल्यो कि प्रचण्डले भन्ने आलोचना पनि मैले सुन्नु परेको छ। तर फेरि म आफैले हिसाब गर्दा सरकारको तर्फबाट जे जति कुराहरू भएका छन् त्यसको तुलनामा बरु मैले नै धेरै गरेका छैन भने जस्तो मलाई परेको छ। तर यस अर्थमा म गौरवशाली नै महसुस गर्छु कि सबैले एउटा कारण फेरि प्रचण्डको जिल्ला भनेर पनि सबै मन्त्रालयले विशेष ध्यान दिएको मैले पाएको छु। यो प्रचण्डको लागि मात्रै नभएर चितवन जिल्लाका सम्पूर्ण जनताको लागि पनि खुसीकै कुरा हो भन्ने म ठान्छु। अबदेखि गोन्द्राङसम्म यो त भइ नै हाल्यो, तुरुन्तै काम सुरु गर्ने कुरा। त्यस्तै हुलाकी मार्ग पनि नारायणघाट भरतपुरदेखि ठोरीसम्म भनेको त्यो ठुलो र महत्त्वपूर्ण परियोजनाभित्रै पर्छ, त्यो कुरा पनि अगाडि बढ्ने प्रक्रिया घोषणा भइ नै सक्यो। रिङ रोडको निम्ति हामीले सहरी विकास मन्त्रालयबाट 10 किलोमिटरको निम्ति काम सुरु त भएको छ, तर डिपिआर रिङ रोडको बनेको पनि छैन। सबै त्यो तयारी अलिक गम्भीर ढङ्गले र वैधानिक ढङ्गले त्यति भएको छ र कमसेकम 15 देखि 20 बिघा जमिनमा चितवनमा नै मोटरहरूका पाट पूर्जा बनाउने र यही जोड्ने एउटा ठुलो अहिलेसम्म नेपालमा नभएको एउटा परियोजना पनि चितवन जिल्लामा बनाउने प्रक्रिया अगाडि बढेको छ। यसरी हेर्दा यी सबै परियोजनाले चितवनमा रोजगारी सृष्टि गर्ने दृष्टिकोणले या एग्रिकल्चर सेक्टरको विकासको दृष्टिकोणले, उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने दृष्टिकोणले पनि केही परियोजना इन्टिग्रेटेड फार्मिङका दृष्टिकोणले पनि अगाडि बढाउने कोसिस भइराखेको छ। यसरी हेर्दा समग्रमा चितवन जिल्ला सिँगै र भरतपुर महानगरपालिका विशेष रूपले नमुना बन्ने सम्पूर्ण तयारीको प्रक्रिया क्रमशः अगाडि बढेको छ। सरकारको ध्यान पनि यतापट्टि केन्द्रित हुँदै गएको छ, किनकि यसको जिल्लाव्यापी महत्त्व मात्रै छैन, यसको राष्ट्रव्यापी केन्द्रीय महत्त्व पनि छ भन्ने कुराको बोध अहिले सबैलाई भएको छ।